होइन, यिनीहरू यत्रो ठुलो, म किन सानो आएको? म पनि ठुलो हुन्छ। तिम्रो मान्छे सानो पिकानो पिकानो।
खसा हो चिटिक्क परेर।
यो दाइले। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो आजको यो भिडियोमा। र आज हामी जाँदैछौँ एउटा रेस्टुरेन्टमा। आज ओपनिङ छ रेस्टुरेन्टको। अनि हामी कुन रेस्टुरेन्ट जाँदैछौँ र के के गर्दैछौँ हामी यो भिडियोमा देखाउने नै छौँ, जसको लागि तपाईँले हाम्रो यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। र अब हामी रेडी भइसकेका छौँ, मेरो श्रीमान अनि म रेडी भइसकेँ, मेरो साथीहरू पनि रेडी भइसक्नु भएको छ। फोन पनि बजिरहेको छ, साँच्ची उनीहरूकै होला। ल अब भने हामी निस्किँदैछौँ अनि कुन ठाउँमा लाँदैछु हेरिराख्नु होला है त। See you.
र अलि टाढैबाट राम्रो आउँछ, नजिकबाट त नराम्रो आउँछ।
ल ठिकै छ नि त। ल ल ल ल ल दाइ
क्रिम पाउडर नदलेको मान्छे हामी।
दाइ मैले त एडिट नगरिकन हालिदिन्छु फेरि भनेको कुराहरू, क्रिम पाउडर नगरी म त त्यही गर्नुभयो।
किन? ए हाम्रो त टेन्सनै छैन नि, त
क्यापमाथि हेलमेट लगाएको सुहाएन।
कपाल बिग्रिन्छ हेलमेटले, त्यही भएर
खाएको हाई भनिदिनु न यता।
हाई रे उता बुढीले सधैँ हाई गरे अरे गर्दिनँ रे, आज बुढीको अन्डरमा नआउने रे।
नाटक।
भले लडाइदिएला है त्यहाँ
ऊ पनि लड्छ, त्यही भएर टेन्सन छैन,
च्याप्पै उमेशलाई समातिहाल्नु है, त्यतिकै ज्यानमाथि पर्नु पर्छ, नत्र त घाउचोट गाह्रो पर्छ। तपाईँको माथि उमेश पऱ्यो भने चाहिँ सकियो।
सकियो।
मौसम चाहिँ कस्तो के आज है, पानी पर्ला पर्ला, गर्मी छ हेर न, फेरि पानी पर्ला जस्तो भएर त धुम्म भएर
कस्तो गर्मी बापरे, कोही भएर काम गर्दाखेरि त म त एकछिन त भए पनि।
फेरि सिग्नलमा पऱ्यो, फेरि जिस्काउनु पर्यो सोल्टीहरूलाई।
खसा हो चिटिक्क परेर।
यो दाइले। अहिले चाहिँ हामी आरोइस आइपुगेको अवस्था। यो रेस्टुरेन्ट चाहिँ आरोइसमा छ, आरोइस चोकमा, अनि नेपालीको रेस्टुरेन्ट हो, हामी देखाउँदैछौँ है। ल के छ सोल्टिनी?
ठिक छ हौ, मास्क लगाएको छु कि।
ल यता हाम्रो अर्को सोल्टिनी। हाई मेरो डार्लिङ। हाम्रो जनताहरू यहाँ आएर बसिसकेको अवस्था।
हेलो नमस्ते, मिरु गुरुङ च्यानलमा सबैलाई स्वागत छ। उहाँको च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला, अनि सब्सक्राइब गरेपछि त्यो बेल आइकनलाई चाहिँ दबाउनु होला। ग्रिल एन्ड चिल बार्बिक्यू रेस्टुरेन्टमा स्वागत छ।
अहिले हामी छौँ नेपाली रेस्टुरेन्ट जुन हालसालै मात्रै सञ्चालनमा आएको छ र जसको नाम रहेको छ ग्रिल एन्ड चिल। जस्तो नाम त्यस्तै सेवा। यहाँ पारिवारिक वातावरणको साथमा नेपाली खानाहरू पाइन्छ। यो रेस्टुरेन्ट लिस्बोनको आरोइसमा रहेको छ, जसको एड्रेस मैले मेरो डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। नमस्ते नमस्ते। यहाँको स्पेसल खाना भनेको चाहिँ ग्रिल गरिएको चिकन। सो हामीले ग्रिल गरिएको चिकनलाई अर्डर गरिसकेका छौँ। त्यसको साथमा हामी केही अरू स्न्याक पनि खाने नै छौँ। यो तिनवटा आयो लस्सी दिलो तिम्रो। हामी चाहिँ लेडिज टोली यहाँ बसेछौँ होइन, 6जना, अनि जेन्ट्सहरूलाई चाहिँ पछाडि, किनकि यहाँ 6जना भन्दा बढी बस्न नदिँदो रहेछ यो टेबलमा। सो हाम्रो 3जना जेन्ट्सहरू पछाडि हुनुहुन्छ उहाँहरू, अनि हामी लेडिज टोली यता बच्चासहित। हामी चाहिँ होइन हातमा सेनी गर्दैछौँ। सेनी गरेर त्यसपछि हामी उहाँ चाहिँ वाटर भोड्का,
पानीवाला, पानीवाली हो त।
हजुर पानीवाली। चियर्स।
जियान खाने
लस्सी चाहिँ मिठो रहेछ है, यसले चुस्ने यो।
उसले मन पराउँछ।
वाउ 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 मिठो भयो। वा ताली बजाउँदैछ र छिटो, ए ताली बजाउँदै क्ल्याप गरिदियो। मन पराएन कि अहिले त, मुख कस्तो गर्यो।
तिम्रो कत्रो आँखा।
तिमीलाई प्लेट,
पान्डा थियो नि, पान्डा।
सोल्टिनीलाई, ल सोल्टिनी तिमीलाई। अब यहाँ आउँदैछ नि त स्न्याक। हाम्रो यो चाहिँ पहिलो अर्डर आएको छ, ए दोस्रो अर्डर। पहिलो चाहिँ ड्रिङ्क्स भयो होइन, यो दोस्रो चाहिँ भुटन, मटन भुटन आएको छ। ल अचार आयो, राखमै राख, ए छ, ओके राख भयो। कस्तो यो चाहिँ भुटन, म चाहिँ अब भुटन टेस्ट गर्दैछु। भुटन कस्तो खानुभयो?
लेडिज फर्स्ट भन्छ, पहिला लेडिजतिर राखौँ है।
लेडिज फर्स्ट। वाउ, आयो हाम्रो ग्रिलादो साँगो।
त्यो पचाउनुहुन्छ पचाउनु हुन्न होइन। त्यो चाहिँ सिलौटा काबुलो रोकाको मुनिबाट यत्रोबाट सिलौटा ल्याएर त्यसमा पिसेको यो।
हजुर सिलौटामा पिस्नु भएको त्यसो भए। यो हो यहाँको स्पेसल डिस ग्रिल चिकन, जसलाई कोइलामा मजाले ग्रिल गरेर पकाइएको हुन्छ, त्यही पनि नेपाली स्टाइलमा पिरो पिरो साथमा। र योसँग दिने जुन चटनी छ नि, ओएमजी, यो चटनी त ढुङ्गाको सिलौटामा मजाले आफ्नै हातले पिसेर बनाइएको हुन्छ। यति टेस्टी हुन्छ यो चटनी, आहाहा, यो त स्मेलबाट नै थाहा हुन्छ कि कति मिठो छ भनेर।
हजुर, सर्वप्रथम सबैजनालाई नमस्कार। यो आरओएसमा हामीले नेपाली खाना प्लस ग्रिल, कोइलावाला ग्रिल राखेर चिकन पोर्क सबै ग्रिलको आइटमहरू राखेको छौँ। सबैजनालाई एकपल्ट आएर टेस्ट गरिदिनको लागि आग्रह गर्दछु। आरओएस चोकमा छ यो चाहिँ। अहिले नाम चाहिँ ग्रिल एन्ड चिल हो। सबैजनालाई स्वागत गर्दछु। नमस्कार, धन्यवाद।
यहाँ ग्रिल गरिएका विभिन्न परिकारहरू पाउने हुनाले नै यो रेस्टुरेन्टको नाम ग्रिल एन्ड चिल राखिएको छ। यो अचार है, सिलौटामा पिसेको अचार, पिरो है, चिकन नै पिरो हो क्या, यत्तिकै बरु मिठो छ है। अब म चाहिँ पुरा यसरी खान्छु क्या, यसरी खाएको पो मजा आउँछ र है। होइन है, भिडियोमै हो। भुटन धेरै मन पराएको हुनाले फेरि एकचोटि अर्डर गरेर फेरि एकचोटि होइन
एकदम घरमा बनाएको जस्तै गरेर बनाएको छ कि एकदम मिठो लाग्यो। मलाई नि घरमा मम्मीले पकाएको जस्तै लाग्यो।
भुटन, त्यही भएर हामीले फेरि अर्डर गऱ्यौँ है। शर्मिलाले कहिले नखाने मान्छेले पनि खायो होइन, फर्स्ट टाइम है। मटन खाँदैन नत्र उसले। खतरा दियो नि त सोल्टिनीले त।
बँदेल साँधेको
ल यहाँ आएको छ लोकल बँदेलको साँधेको मासु, निकै टेस्टी रहेको छ यो मासु पनि। अब चाहिँ मेरो पालो हो। Thank you.
होइन, यिनीहरू यत्रो ठुलो म किन सानो आएको, म नि ठुलो हुनु तिम्रो मान्छे सानो
त टाढा बसिएस् नि त, अनि तिमी टाढा बसेछौ, त्यही भएर ठुलो आउनु पर्यो अरे के।
म यहाँ ठुलो आएर टेन्सन न सानो आएर टेन्सन। म ठुलामा यत्रो आएको, यत्रो पिकानो पिकानो।
पिकेन पिकेन।
अचार चखाउनै बिर्सेछ अघि।
यो चाहिँ के हो नि? चुकाउने? वा वा वा, चुकाउने अचार, धन्यवाद। यो चाहिँ चुकाउने अचार है,
हामी खान भुलेको त।
टेस्ट गरिहाल्छु है। मिठो छ, फ्रेस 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 छ क्या। तँलाई मोटो देखाइदिएँ त तिमीलाई।
अब मलाई म ठुलो आएँ।
अब भने हामी छुट्टिँदैछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि शुभकामना छ।
आउनुभयो, इन्जोय गर्नुभयो, फेरि सम्झिनु होला, फेरि भेटौँला।
फेरि भेट्नेछौँ। हस् ल, धन्यवाद, लाग्यौँ है त, नमस्ते। अब हामी हिँडेको अवस्था, हाम्रो भाइ दिपेश भाइ अब जाने बेलामा सर्टकटमा देखाइदिए है।
नजिकै रहेछ यहाँबाट।
अब साला भेनाको गफ चलिरहेछ त्यहाँ धेरै वर्षपछि। ल बाबु हामी गयौँ है, ल इन्जोय गरौँ, फेरि भेटौँला है। अब भने हामी आजको यो भिडियोबाट छुट्टिने बेला आइसकेको छ। तपाईँहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गरी सब्सक्राइब गरेर बेल आइकनमा हिट गर्न भने नभुल्नुहोला। यति भन्दै म पनि छुट्टिन्छु। फेरि म अर्को नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मको लागि नमस्ते अनि बाई बाई।